धेरै मान्छेहरूलाई चाहिँ लोकप्रिय बनाइएको छ योजनाबद्ध तरिकाले। विभिन्न क्षेत्रका मान्छे, चाहे चाहिँ त्यो प्राध्यापन पेसामा होस्, राजनीतिक पेसामा होस्, सामाजिक कुरामा होस्, विद्यार्थीको कुरामा होस्, राजनीतिक क्षेत्रमा होस्, विभिन्न ठाउँमा चाहिँ एजेन्टहरूलाई लोकप्रिय बनाउने काम भएको छ। किनभने अब यो मिडिया नै स्वतन्त्र नहुँदाखेरि चाहिँ डोनरले जे चाहे त्यो हुन सक्ने अवस्था भएको कारणले गर्दाखेरि चाहिँ छदम रूपमा विदेशी एजेन्टहरूलाई चाहिँ लोकप्रिय बनाएको परिस्थिति हामीले स्पष्ट देखिसक्यौँ। अब चाहिँ हामी अन्तिम क्षणमा छौँ। राष्ट्रै रहने कि नरहने भन्ने छ, पूर्व टुक्रिँदैछ भन्ने चाहिँ हल्ला छ। अब यो राष्ट्रलाई बचाउने हो भने चाहिँ व्यक्तिको अनुहारमा होइन, नीति र कार्यक्रम खोजौँ। नीति र कार्यक्रमलाई हामीले चाहिँ स्पष्टसँग चिनेर आत्मसात गर्न सक्यौँ भने हामी एक हुन सक्छौँ र राष्ट्र जोगाउन सक्छौँ। जस्तो सबैलाई चाहिँ उनीहरूले आफ्नो स्वार्थ अनुसार एकअर्कामा लडाउने तरिकाले चाहिँ चलाइरहेको छ। त्यस्ता केही पात्रहरूलाई चाहिँ पार्टी खोल्ने काममा पनि अहिले लगाइएको छ। हुल मास त्यसैको पछाडि लागिरहेको छ, क्यामेराहरू त्यसैको पछाडि कुदिरहेका छन् पत्रकारहरू। र चाहिँ हामी कुल मिलाएर चाहिँ आफ्नो देशलाई हामी आफ्नै हातले जलाउने जुन क्रान्ति, भ्रान्तिलाई चाहिँ क्रान्ति सम्झेर हिँडिरहेका छौँ, यो कन्डिसन छ। जेनजी भने एउटा उमेर समूह हो। उमेर समूह त्यो यस्तो उमेर समूह हो कि त्यो निस्वार्थ राष्ट्रका लागि चाहिँ बलिदान हुन सक्ने चाहिँ त्यो उमेर समूह हो। त्यस कारणले कथा वस्तु नबुझेर विदेशीले अराए पराएको काममा होइन कि राष्ट्रियताको पक्षमा, यहाँको दर्शनको पक्षमा, यहाँको सभ्यता र संस्कृतिको पक्षमा उभियौँ भने यो देशले चाहिँ विश्व शान्तिको नेतृत्व गर्न सक्ने यसमा एउटा लिगेसी छ।
विश्व हिन्दू युवा सङ्घका अध्यक्ष ऋषिकेश जङ शाह सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
जय गोरक्षकाली, जय गोर्खाली।
अहिले नेपालको राजनीतिमा पपुलरिजम हैन, जो पपुलर छ उनीहरूले लिड गरिरहेको जस्तो देखिन्छ कि यसले समस्या निम्त्याउँछ या देशले सही गन्तव्य पहिल्याउँछ?
यो चाहिँ बडा रमाइलो प्रसङ्ग छ। धेरै मान्छेहरूलाई चाहिँ लोकप्रिय बनाइएको छ योजनाबद्ध तरिकाले। विभिन्न क्षेत्रका मान्छे, चाहे चाहिँ त्यो प्राध्यापन पेसामा होस्, राजनीतिक पेसामा होस्, सामाजिक कुरामा होस्, विद्यार्थीको कुरामा होस्, राजनीतिक क्षेत्रमा होस्, विभिन्न ठाउँमा चाहिँ एजेन्टहरूलाई लोकप्रिय बनाउने काम भएको छ। किनभने अब यो मिडिया नै स्वतन्त्र नहुँदाखेरि चाहिँ डोनरले जे चाहे त्यो हुन सक्ने अवस्था भएको कारणले गर्दाखेरि चाहिँ छदम रूपमा विदेशी एजेन्टहरूलाई चाहिँ लोकप्रिय बनाएको परिस्थिति हामीले स्पष्ट देखिसक्यौँ। र यो सरकार अहिलेको चाहिँ त्यो एक किसिमको त्यही नै हो। यो काम चाहिँ विभिन्न पार्टीहरूमा पनि गरिएको छ। एउटा निश्चित पात्रहरूलाई चाहिँ लोकप्रिय बनाउने काम चाहिँ गरिँदै आएको छ। त्यस कारणले चाहिँ मान्छेको अनुहारमा जबसम्म हामीले आशा खोज्छौँ, चाहिँ एउटा चाहिँ आशाको नजरले मान्छेको अनुहारलाई हामीले छान्ने प्रयास गर्छौँ, त्यहाँ जहिले पनि हामी फेल भएर आइरहेको अवस्था छ। यो परिवर्तनको नाममा यो 2-4 वर्षमा चाहिँ भएका आन्दोलनहरूलाई पनि हामीले हेऱ्यौँ भने विभिन्न खालका पात्रहरू आए, कहिले कसैलाई, कहिले कसैलाई, कहिले कसैलाई नेपाली जनताले आशले हेरे, तर सबै ठाउँमा चाहिँ धोका पाएको अवस्था छ। जबसम्म यो अनुहारमा चाहिँ समाधान खोज्ने एउटा कुनै चमत्कारिक अनुहारले चाहिँ सबै कुरा ठिक पारिदिन्छ भन्ने मनोविज्ञान रहन्छ, यो समस्याको समाधान हुँदैन। नेतृत्व चाहिँ अनुहारमा होइन कि नीति र कार्यक्रमहरूमा, एजेन्डाहरूमा जबसम्म हामी खोज्न सक्दैनौँ, यो दुःख चाहिँ नेपालीले पाइ नै रहनेछ। त्यस कारणले चाहिँ अनुहारमा होइन कि एजेन्डा, कुन एजेन्डाले कहाँ पुर्याउँछ हामीलाई भन्ने विषयमा चाहिँ चिन्तन गर्नुपर्नेछ। र यो यसरी हेर्दाखेरि अहिले पनि धेरै खालका राष्ट्रघाती एजेन्डाहरूलाई बजारमा लोकप्रिय बनाइएको छ। जसरी अनुहारलाई लोकप्रिय बनाइएको छ त्यसरीलाई मुद्दाहरूलाई स्थापित गर्ने प्रयत्न गरियो, चाहे समावेशीको नाममा, चाहे धेरै किसिमका जाने कुराहरू चाहिँ अहिलेसम्म चाहिँ आए। त्यस कारणले अब चाहिँ हामी अन्तिम क्षणमा छौँ। राष्ट्रै रहने कि नरहने भन्ने छ, पूर्व टुक्रिँदैछ भन्ने चाहिँ हल्ला छ। अब यो राष्ट्रलाई बचाउने हो भने चाहिँ व्यक्तिको अनुहारमा होइन, नीति र कार्यक्रम खोजौँ। नीति र कार्यक्रमलाई हामीले चाहिँ स्पष्टसँग चिनेर आत्मसात गर्न सक्यौँ भने हामी एक हुन सक्छौँ र राष्ट्र जोगाउन सक्छौँ जस्तो लाग्छ।
अब जस्तो देश टुक्रिने कुरा गर्नुभयो, हामीले तराई भन्ने सुनिरहेको थियौँ, तपाईँले पूर्व भन्नुभएको छ होइन, के आधार छन्, के आधारमा भन्दै हुनुहुन्छ?
एक त चाहिँ यो जुन जेनजीको नाममा चाहिँ यहाँ आन्दोलन गराइयो, यो मात्रै नभएर चाहिँ 7 साल 46 साल माओवादी आन्दोलन 62 63 हुँदै जेनजीसम्म आयो भने त्यो एउटै खालको कुराकानी, खालि चाहिँ रक्सी पुरानै बोतल मात्रै नयाँ परिवर्तन गरे कुराकानी छ। यत्रो परिवर्तन भयो चाहिँ परिवर्तनका लागि यत्रो विद्रोह भयो, बलिदान भयो, सारा कुरा चाहिँ देशै जल्यो, तर उपलब्धि के भयो त? जुन कुराले सबभन्दा समस्या पारेको छ यही संविधान, यो व्यवस्था, त्यसैलाई जोगाउने कुरामा सबैको सहमति जस्तो देखियो, चाहे जेनजीको नाममा होस्, चाहे पार्टीको नाममा होस्, चाहे राष्ट्रपतिको नाममा होस्, चाहे अदालतबाट आएका कारिन्दाहरूको नाममा होस्, यो खालको चाहिँ देखियो। त्यस कारणले चाहिँ यो खालका योजनाहरू बनिरहेका छन् र विश्वव्यापी रूपमा पनि अहिले कस्तो छ भने ग्रेट रिसेट भनेर चाहिँ संसारमा आन्दोलन चलिरहेको छ। कुनै देशका सिमाना बढ्न सक्ने, कसैका घट्न सक्ने, कुनै राष्ट्रै नरहन सक्ने यो खालको चाहिँ उथलपुथलको समय आइरहेको छ। एक किसिमले भन्दाखेरि चाहिँ सरकार चाहिँ आफ्नै देशका जनताका विरुद्ध लड्नुपर्ने, देशका जनता चाहिँ आफ्नै सरकारका विरुद्ध लड्नुपर्ने परिस्थिति चाहिँ सिर्जना गरिएको छ। त्यस कारणले राष्ट्र बचाउनलाई चाहिँ हामी चाहिँ जुन किसिमले चाहिँ विभाजित गरिएको छ विभिन्न राजनीतिक दलमा, विभिन्न धार्मिक सङ्गठनहरूमा, विभिन्न चाहिँ जातीय सङ्गठनहरूमा, र चाहिँ सबैलाई चाहिँ उनीहरूले आफ्नो स्वार्थ अनुसार एकअर्कामा लडाउने तरिकाले चाहिँ चलाइरहेको छ। त्यस्ता केही पात्रहरूलाई चाहिँ पार्टी खोल्ने काममा पनि अहिले लगाइएको छ। हुल मास त्यसैको पछाडि लागिरहेको छ, क्यामेराहरू त्यसैको पछाडि कुदिरहेका छन् पत्रकारहरू। र चाहिँ हामी कुल मिलाएर चाहिँ आफ्नो देशलाई हामी आफ्नै हातले जलाउने जुन क्रान्ति, भ्रान्तिलाई चाहिँ क्रान्ति सम्झेर हिँडिरहेका छौँ, यो कन्डिसन छ। र चाहिँ गतिविधि हेर्दाखेरि त्यो देखिन्छ, धेरै विश्लेषकहरूले पनि भनिरहेका छन्। त्यस कारणले चाहिँ देशलाई चाहिँ एक ढिक्का बनाउने कसरी, राष्ट्रिय एकता कसरी खोज्ने भन्ने विषय चाहिँ चाहे राजनीतिक दलमा रहनुभएका जिम्मेवार नेताहरू, कार्यकर्ताहरू, चाहे चाहिँ धार्मिक सङ्गठन, चाहे राष्ट्रवादी आवरणमा, चाहे धर्मको चाहिँ लागि लडिरहेका सबैले चाहिँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि हामी सबै एकजुट कसरी हुन सक्छौँ त भन्दाखेरि मौलिकतामा जानुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हाम्रो चाहिँ यो हिम्मत खण्ड भन्ने चाहिँ जुन हिम्मत खण्डमा 63 खण्ड छन् भन्ने चाहिँ छ। सुदूरपश्चिमको चाहिँ केदार खण्डदेखि लिएर मानस खण्ड हुँदै पूर्वमा कामाक्षदेखि लिएर चाहिँ किल्ला काँगडासम्मको चाहिँ जुन एउटा चाहिँ भूभाग छ, त्यो भूभाग चाहिँ केले जोडिएको छ भन्दाखेरि सभ्यता र संस्कृतिले चाहिँ जोडिएको थियो। त्यसलाई चाहिँ हामीले छिन्न भिन्न बनाउने काम हाम्रो भयो। र त्यस कारणले चाहिँ मूल कुरा के रहेछ भने हिम्मत खण्डको दर्शन र सभ्यता र पशुपतिनाथ 64 ज्योतिर्लिङ्ग सहितको पशुपतिनाथलाई हामीले चिन्न सक्यौँ भने संसारमै चाहिँ एउटा विचारको रिक्तता भएको अहिलेको यो प्रजातन्त्र चाहिँ जुन छ, यो प्रजातन्त्र चाहिँ नेतृत्व गरिरहेको चाहिँ अमेरिकाका राजनीतिक विश्लेषकहरूले भनेको कुरा के छ भने 80 वर्ष हामीले चलायौँ, अब हाम्रो हातमा छैन। दोस्रो विश्वयुद्धबाट हामी नेतृत्वमा आयौँ, अब हाम्रो हातमा छैन भन्ने खालको कुराकानी छ। युद्धको विकल्प शान्ति हो। शान्तिको लिगेसी बोकेको राष्ट्र चाहिँ यहाँ रहेछ। यो चाहिँ शिवको विचार, दर्शन, भूमि, गौतम बुद्धको कुरा, गोरखनाथको कुरालाई हेरेर आयो भने चाहिँ हामी चाहिँ यो शान्तिको दस्तावेज, त्यही कुरालाई 116 राष्ट्रले चाहिँ समर्थन जनाएर शान्ति क्षेत्रको रूपमा स्वीकार गरेका छन् नेपाललाई। यो महत्त्वपूर्ण कुरा हाम्रो बिचमा रहेछ। यसलाई आधार बनाएर शान्ति मूल कुरा चाहिँ शान्ति रहेछ। युद्धको विकल्प शान्ति हो। शान्ति बिना संसार नै रहन सक्दैन। जङ्गलमा पनि शान्तिको आवश्यकता छ, नत्र जङ्गलैको चाहिँ वातावरण खलबलिन्छ। कहीँ पनि शान्ति बिना केही पनि चाहिँ छैन। शान्तिको दर्शन चाहिँ विश्वले खोजिरहेको छ, त्यसको लिगेसी चाहिँ यहाँ रहेछ, यसको भावना चाहिँ यहाँ रहेछ, यसका चाहिँ अवयवहरू, यसको चाहिँ संस्कारहरू यहाँ रहेछ, यसको ज्ञान यहाँ रहेछ। त्यस कारणले चाहिँ यो हाम्रो विराट ज्ञान जो नेपालको लागि मात्रै नभएर विश्वको लागि छ, यो विचारलाई चाहिँ हामीले आत्मसात गरेर सम्पूर्ण नेपाली चाहिँ एकजुट हुनुपर्ने अवस्था छ।
तपाईँले यो आस्थाको कुरा गर्दै गर्दाखेरि, यहाँ आस्था छ भन्दै गर्दाखेरि यहीँका मान्छेहरू देश टुक्राउन लागिरहेको भान नेपालीलाई भइरहेको छ होइन? जस्तो तराई पूर्व भन्नुभयो होइन, पूर्वतिर अहिले नेतृत्व गरिरहेका हर्क साम्पाङ छन्। हर्क साम्पाङले नै पूर्व टुक्र्याउने सम्भावना हो?
उनी एक किसिमले चाहिँ एउटा चाहिँ हाइलाइटमा ल्याइएका पात्रहरूमध्येमा पर्छन्। अब अहिले त्यस्तो भन्दाखेरि चाहिँ उहाँका समर्थकहरूमा चाहिँ चोट पर्ला, तर चाहिँ उहाँको पुरानो पृष्ठभूमि हेऱ्यो भने र उहाँले चाहिँ गर्दै आएका गतिविधिलाई हेऱ्यो भने, जस्तो श्रमको नाममा चाहिँ संस्कृतिको नाममा चाहिँ आयो, राम्रो कुरा छ, तर त्यो उहाँले आविष्कार गरेको विषय त होइन नि त। श्रम त हाम्रो चाहिँ सभ्यतामा संस्कृतिमा थियो नि। हिजो दसैँभन्दा अगाडि चाहिँ सारा देशभरि स्वयंसेवक रूपले चाहिँ हाम्रा कामहरू, मठ मन्दिर, बाटोघाटो, पुला पुलेसाहरू, हाम्रो खेती प्रणाली समेत त्यसरी चाहिँ श्रममा चाहिँ आधारित, एकअर्कालाई चाहिँ सहयोग गर्ने कुरामा आधारित थियो। त्यो कुरा उठेको छ त त्यसको चाहिँ लोकप्रियताको नाममा चाहिँ राष्ट्रलाई घात हुने काम हुन नसकोस्, धेरै खालका कुराहरू चाहिँ आएका छन्। पूर्वका राई लिम्बू दाजुभाइ युवाहरूले पनि धेरै खालका कुराहरू उठाइरहेका छन्। त्यस कारणले म एउटा कुरा के भन्न चाहन्छु भने राष्ट्रभन्दा ठुलो कुरा केही पनि छैन। यो चाहिँ व्यक्तिगत महत्त्वाकांक्षा, व्यक्तिगत सफलताका लागि चाहिँ राष्ट्रलाई नै दाउमा लगाउने काम कसैले पनि गर्नु हुँदैन। विशेष गरी चाहिँ यो क्षेत्र, यो राष्ट्रलाई चाहिँ सिङ्गो राख्नुपर्ने कारण के छ त भन्दाखेरि यो चाहिँ नेपालको लागि मात्रै नभएर यहाँको सभ्यता संस्कृति विश्वको लागि छ। विश्व सम्पदाकै रूपमा चाहिँ यहाँको सभ्यता र संस्कृतिलाई लिइनुपर्छ, लिइन्छ। किनभने सभ्यता नै यहाँबाट विकास भएको थियो, भाषा लिपि ज्ञान नै यहाँबाट संसारभरि फैलिएको थियो भन्ने छ। त्यस कारणले चाहिँ यो कुरालाई नै आत्मसात गरेर हामी जानुपर्ने हुन्छ। राष्ट्रिय स्वार्थका लागि व्यक्तिगत महत्त्वाकांक्षाहरू, पार्टीका स्वार्थहरू, समुदायका चाहिँ स्वार्थहरूलाई चाहिँ त्यागेर हामी सबैजना, जस्तो हिजो पृथ्वीनारायण शाहको पालामा पनि राष्ट्र यस्तै नरहने अवस्थामा पुगेको बेला चाहिँ हिजो 12 भेष चाहिँ यो 18 पन्थ भन्नेहरू चाहिँ जति सम्पूर्ण धार्मिक सम्प्रदायहरू चाहिँ एक ठाउँमा उपस्थित भएको अवस्था थियो अरे। आज पनि सम्पूर्ण जातहरू र सम्पूर्ण धर्म सम्प्रदायहरू एक ठाउँमा उभिएर राष्ट्रको पक्षमा, यहाँको मौलिकताको पक्षमा उभिन जाने जरुरी छ भन्ने लाग्छ मलाई।
यस्तै पपुलर मान्छेहरूको लिस्टमा रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङ पनि हाइलाइटमा आएका छन् अहिले। उनीहरूसँग पनि हामी शङ्काको दृष्टिले हेर्नुपर्छ उनीहरूको चरित्रलाई।
अब रविजीलाई आज छोड्या छ, अब म उहाँलाई चाहिँ स्वागत भन्न चाहन्छु, तर चाहिँ उहाँले धरोटी बुझाएर आउनु भएको छ। अब उहाँलाई अन्याय परेको छ या चाहिँ बचतकर्ताहरूलाई अन्याय परेको छ। धेरै ठुलो रकम चाहिँ जनताको लुटिएको छ रविजीको नाममा मात्रै नभएर अरू बाँकी जसलाई चाहिँ त्यो आरोप लागेको छ, एमालेमा रहेका, काङ्ग्रेसमा रहेका, अन्यत्र चाहिँ स्वतन्त्र रूपमा रहेका उहाँहरूलाई आरोप लागेको छ। त्यो जनताले न्याय पाउने कि नपाउने त्यो एउटा कुरा छँदैछ। अब कुलमानजीको बारेमा, अब बालेनजीको बारेमा विभिन्न कुराहरू आइसकेका छन्। अब त्यस कारणले चाहिँ उहाँहरूको सबैको अनुहार चाहिँ उदाङ्ग भइसकेको अवस्था हो। अब कहिलेसम्म चाहिँ यो पैसा पेमेन्ट गरेका मिडियाको भरमा चाहिँ लोकप्रिय बनेर नि त्यो त समयले देखाउला। त्यस कारणले गल्ती हिजो भएको हुनसक्ला, महत्त्वाकांक्षाका कारणले जानी नजानी आबद्ध भएको पनि हुनसक्ला विदेशी चाहिँ कितामा। तर अब राष्ट्र नै नरहने हो र चाहिँ लेण्डुप दोर्जेको जस्तै चाहिँ ती मान्छेहरूको पनि नाम इतिहासमा अङ्कित रहने र राष्ट्रलाई नै डुबाउने खालको कुरा भयो भने त्यो चाहिँ आफ्नो चाहिँ बदनाम इतिहास निर्माण हुने कुरा छँदैछ। त्यस कारणले मौलिकताको पक्षमा उभिएर यो राष्ट्रको चाहिँ अस्तित्वलाई चाहिँ जोगाउने कुरामा लोकप्रिय बनाइएका पात्रहरू पनि यसमा उभिनै पर्ने हुन्छ, उहाँहरूको आफ्नो अस्तित्वको लागि पनि, राष्ट्रको अस्तित्वको लागि पनि। र जुन किसिमले चाहिँ प्रभावित भएका छौँ हामी सबैजना त्यो चाहिँ ठाउँबाट निस्किएर राष्ट्रको पक्षमा, अब राष्ट्र नै नरहने हो भने को धनी बन्ने, को पदमा पुग्ने, ती चाहिँ साना मसिना झिना मसिना कुराहरू भए। त्यस कारणले हिजो भएका गल्तीहरू छन् भने पनि अब चाहिँ सही ठाउँमा उभिनुपर्छ राष्ट्रको पक्षमा भन्ने लाग्छ मलाई।
अब यो आन्दोलनको परिदृश्यपछि राज संस्था, राजनीतिक दल र जेनजी तीनटा शक्ति नेपालमा छन् भन्ने गरिन्छ। यो तीनटा शक्ति मध्ये देशको लागि तपाईँले के को देख्नुहुन्छ विशेष गरेर?
अब हेर्नुहोस्, अब निष्पक्ष रूपले चाहिँ देशको पक्षमा उभिएर भन्ने हो भने नयाँ भन्ने कुरा, क्रान्ति भन्ने कुराहरू जुन शब्दहरू आए ती त्यसमै घात छन् होइन, त्यसमै जाने समस्या चाहिँ छ। अब अहिले शक्तिको रूपमा देखिएका कुराहरूलाई हेर्ने हो भने पुराना राजनीतिक दलको औचित्य सिद्ध्या हो, सायद दुई तिहाईले एमसिसी पास गरेर दिइसकेपछि अब त्यसलाई कार्यान्वयन गर्ने कुरामा चाहिँ कथावस्तुहरू नबुझेका मान्छेहरूलाई चाहिँ अगाडि ल्याउँदाखेरि त्यसले चाहिँ घात गर्ने नै छ। त्यस कारणले चाहिँ सभ्यताको पक्षमा हामी उभिन सकेनौँ भने जसरी राजनीतिक दलहरू धराशायी भएको अवस्था छ, त्यसै गरी नयाँ राजनीतिक दलहरूको मुकुन्डो पनि उत्रिनेछ र चाहिँ यो जेनजीको पनि मुकुन्डो उत्रिसकेको छ र फेरि पनि उत्रिनेछ। तर पनि म के भन्न चाहन्छु भन्दाखेरि जेनजी भने एउटा उमेर समूह हो। उमेर समूह त्यो यस्तो उमेर समूह हो कि त्यो निस्वार्थ राष्ट्रका लागि चाहिँ बलिदान हुन सक्ने चाहिँ त्यो उमेर समूह हो। त्यस कारणले कथावस्तु नबुझेर विदेशीले अराए पराएको काममा होइन कि राष्ट्रियताको पक्षमा, यहाँको दर्शनको पक्षमा, यहाँको सभ्यता र संस्कृतिको पक्षमा उभियौँ भने यो देशले चाहिँ विश्व शान्तिको नेतृत्व गर्न सक्ने यसमा एउटा लिगेसी छ। त्यो कुरालाई नयाँ पुस्ताका भाइ बहिनीहरूले र राजनीतिक दलमा आबद्धहरूले यो राजनीतिक दर्शनभन्दा धेरै माथिको शाश्वत विषयवस्तु जाने छ, यसलाई संसारले स्वीकार गर्नुपर्ने स्वीकारेको विषयवस्तु छ। त्यस कारणले यसको पक्षमा चाहिँ राजनीतिक स्वार्थभन्दा, दर्शनभन्दा, पार्टीभन्दा माथि उठेर चाहिँ राष्ट्रिय एकतामा हामी आउनु जरुरी छ।
राज संस्थाको विषयमा भन्नुपर्दा आवश्यक छ या घातक छ देशको लागि?
अब हेर्नुहोस्, म चाहिँ व्यक्तिगत रूपले पनि म के भन्न चाहन्छु भने 62-63 को आन्दोलनमा नेवी सङ्घको एउटा कार्यकर्ताको रूपमा, नेताको रूपमा 30 चोटि जति गणतन्त्र भन्दै उफ्रिएर थुन्निनेमा म थिएँ, म पनि थिएँ। तर अहिले फर्केर हेर्दाखेरि चाहिँ हाम्रो पुस्ताले गरेको सबभन्दा ठुलो गल्तीको रूपमा हुन त हाम्रो कारणले होइन, विदेशी प्रभावले गयो, तर हामी त्यसमा प्रयोग भयौँ। र अहिले फर्केर हेर्दाखेरि के लाग्छ भने राष्ट्र जोगाउने हो भने चाहिँ राज संस्था आवश्यक रहेछ। राज संस्था पनि कस्तो खालको त भन्ने प्रश्न चाहिँ आउँछ। यहाँ धेरैले धेरै खालका कुरा गरिरहेछन्, कसैले सांस्कृतिक राजाको कुरा गरिरहेछन्, कसैले बेबी किङको कुरा गरिरहेछन्, कसैले चाहिँ संवैधानिक राज संस्थाको कुरा गरिरहेछन्। तर चाहिँ राष्ट्र कस्तो बनाउने हो त्यसमा भर पर्छ कि राज संस्थालाई कुन हदसम्म ल्याउने, कुन अधिकार दिने, कस्तो खालको भूमिकामा राख्ने भन्ने कुरा। यदि अहिलेको संसारको सबभन्दा गरिब राष्ट्रको रूपमा हाम्रो ऱ्याङ्किङ भएको छ, विदेशीले खेल मैदान बनाएको अवस्था छ, तर एक्चुअली हामी को हौँ र हाम्रो अस्तित्व हैसियत के हो विश्व रङ्गमञ्चमा भनेर खोज्यौँ भने यसले चाहिँ संसार चलाएको यसका चाहिँ उदाहरणहरू छन्। भाषा चाहिँ लिपि ज्ञान सबैजना यहाँबाट फैलिएर जाने संसारभरि फैलिएको छ। त्यस कारणले गर्दाखेरि राजा चाहिँ आवश्यक रहेछ, राज संस्था देश जोगाउनलाई राज संस्था आवश्यक रहेछ। सबैभन्दा माथि एउटा निष्पक्ष रूपले राष्ट्रको पक्षमा राजा रहनुपर्ने, राज संस्था रहनुपर्ने कुरा के छ त भन्दाखेरि देशै रहेन भने त उसको भूमिकै केही हुँदैन। त्यस कारणले देशको पक्षमा उभिनै पर्ने बाध्यात्मक अवस्था राजा या राज संस्थाको रहेछ। र दलहरूभन्दा तुलनात्मक रूपमा दलका नेताहरूभन्दा राज संस्थाका हिजोका गतिविधिहरूले विदेशी राष्ट्रहरूको दबावलाई थेगेर बलिदानै हुनु परेका, मारिनु परेका तमाम घटनाका बावजुद पनि राज संस्थाले राष्ट्र बचाएको रहेछ। त्यस कारणले आवश्यक छ भन्ने देखियो।
हस्, तपाईँको महत्त्वपूर्ण समय र समाजलाई सरलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद भन्न चाहन्छु ध्रुव सर लगायत सबैजनालाई। र चाहिँ म फेरि पनि चाहिँ भन्न चाहन्छु कि हाम्रो सभ्यतालाई हामीले टेक्यौँ भने, विशेष गरी यो हिमवत खण्डको सभ्यता र 64 ज्योतिर्लिङ्ग सहितको पशुपतिलाई हामीले चिन्यौँ भने, यो भित्र रहेको दर्शन र चाहिँ शिक्षालाई हामीले खोज्यौँ भने संसारलाई नेतृत्व गर्न सक्ने कुरा यहाँभित्र रहेछ। यसलाई सबैले खोजेर सम्पूर्ण राष्ट्रवादी शक्तिहरू, धर्मको रक्षाको पक्षमा उभिएका जति पनि राजनीतिक दलदेखि लिएर सबै ठाउँमा रहनुभएका सबैलाई म के भन्न चाहन्छु भने यो विराट विषयवस्तु एउटा अहिले संसारको सबभन्दा तल्लो स्तरमा रहेको देशलाई संसारका सबैले चाहिँ सम्मान गर्ने एउटा गुरु राष्ट्रको रूपमा यो भूमि रहेछ। र त्यसको लागि हामी एक ठाउँमा उभियौँ भने विश्वलाई नेतृत्व गर्ने, शान्तिको, विश्व शान्तिको नेतृत्व गर्न सक्ने राष्ट्रको गन्तव्य बनाएर हामी अगाडि बढ्दाखेरि चाहिँ हामी सबै नेपालीहरू एक ठाउँमा उभिन सक्छौँ। यसका लागि चाहिँ म सबैलाई अपिल गर्न चाहन्छु।